दोलखा जन्मस्थल, म चाहिँ यहीँ क्याम्पसबाट स्नातक को परीक्षा दिएर बसेको थिएँ र यो आन्दोलनमा म कसरी जोडिएँ भनेर भन्न जाँदाखेरि चाहिँ यो देशमा भइरहेको यो भ्रष्टाचारको कुराहरू होइन, अदालतदेखि लिएर अख्तियारसम्म रहिरहेका होइन भ्रष्टाचारका फाइलहरू त्यहीँनिर अड्किरहेको समाचारहरू सुनिरहेका छौँ होइन। अब हामीले ललिता निवास काण्ड, पोखराको विमानस्थल काण्ड, भाइबरी काण्ड, गिरिबन्धु काण्ड, जग्गा काण्डदेखि लिएर होइन विभिन्न काण्डहरू अदालत र अख्तियारमा त्यही विचाराधीन भएर बसिरहेका देखिरहेका थियौँ र यो समाचारहरू सुन्दा सुन्दा हामीलाई लक्का दिक्क प्याक्क भएका थियौँ। र हामीले अब यो देशको स्थिति होइन, हामीले सोचेको अवस्था कस्तो छ भनेर हामीले देखिरहेका छौँ र कस्तो हुनुपर्ने भनेर उदाहरणको रूपमा हामीले बाहिरी देशहरू देखिरहेका छौँ। र त्यस्तो क्रममा हामीले यो देशको हामीले एउटा मार्केटमा होस् या एउटा कुनै यातायातको कार्यालयमा होस् या केही एउटा काम गर्न जाँदाखेरि पनि होइन हामीलाई एउटा झ्यालबाट अर्को झ्याल, अर्को झ्यालबाट अर्को झ्याल, अनि त्यहाँनिर रहेको केही सहजकर्ता अथवा त्यहाँनिर बस्नुभएका मध्यस्थकर्ताहरूको सहयोग बिना नै हामीले कुनै पनि सरकारी काम गर्नलाई गाह्रो हुनुपर्ने त्यो वातावरण हामीले भोग्दै आइरहेको छौँ। हामीले केही सानो उद्यमशीलताको काम गर्छौँ भन्दा पनि त्यहाँनिर त्यस्तै यस्तै समस्याहरू हामीलाई आइपरेको छन् र हामी जसरी भए पनि यहाँनिर 12 पास गर्ने अथवा एउटा पास गर्ने अनि त्यसपछि हामी काम गर्नको लागि चाहिँ यहाँ वातावरण नै नभेटेर हामी विदेश हिँड्नुपर्ने यो समस्या त हामी सबैले भोगिरहेको समस्या हो होइन। अनि यो क्रममा चाहिँ अब हामीले अब चाहिँ हुनु हुँदैन भनेर हामीले यो यस्तो बिचमा हाम्रो यो विद्रोहको चेतना त निकै समय अगाडिदेखि नै थियो र यसलाई कसरी प्रस्तुत गर्ने भनेर हामीले एउटा समयको पर्खाइमा थियौँ। र हामीहरू यो जुन यो विद्रोहको कुरा आयो, यो आन्दोलन गर्ने भनेर 8 सेप्टेम्बर अथवा भदौ 23को कुरा आयो र हामीले पनि यो सरकारको कुराहरू हामीले देखेर त्यस्तो सहयोग गरेका छैनौँ। हामीले यो कुरा देखेर हामीले अब तिमीहरूको यो भ्रष्टाचार, तिमीहरूको यो हामीले देखेर हामी चुप लगाएर बसेका छैनौँ है भनेर हाम्रो आवाज मात्र उठाउन गएका थियौँ। त्यो दिन हामी कुनै जाने त्यो सशस्त्र तरिकाले उहाँहरूले आक्रमण गर्नुहुन्छ भन्ने तरिकाले हामीले त्यो तरिकाले हामी त्यहाँनिर गएका थिएनौँ। तर हामीलाई त्यहाँनिर जाँदै गर्दाखेरि हामीले हाम्रो आवाजहरू उठाउँदै गर्दाखेरि जुन घटना भयो त्यो हामी सबैलाई अवगतै छ र त्यो घटना मार्फत हामीलाई जुन अवस्था पुर्यायो, हामीलाई अस्पतालमा हामी एक हप्तादेखि 2 हप्तासम्म बस्नुपर्ने अवस्था आयो र हामी हाम्रो आफ्नो विचारहरू जुन लिएर गएका थियौँ, हामीले जुन विचारहरूले हामीलाई यस्तो बनाए र जुन विचारले हामीले त्यो आन्दोलनमा सहभागी बनाए र त्यो विचारहरू लिएर त्यहाँनिर पुग्दाखेरि र हामीलाई जुन ऊ भयो, हामीमाथि जुन एउटा हामीलाई मार्ने नै एउटा षड्यन्त्र जस्तै रूपमा प्रस्तुत भएको छ। किन भन्दाखेरि आजभन्दा पनि अगाडि धेरै आन्दोलनहरू भयो, ऊहरू भयो र जति पनि आन्दोलनहरू भयो नि अहिलेसम्म यसरी दुई दिनमै 76-77 जनाको मृत्यु भएको त अहिलेसम्मको इतिहासै छैन नेपालको। भनेपछि त्यो अवस्थामा पुग्नलाई हाम्रो सरकारले हामीमाथि कस्तो खालको व्यवहार गरिरहेको छ त? हामी त युवा हौँ नि त, हामी बच्चा बेलामा हुँदाखेरि पनि हामी एउटा बालक एउटा माटोको ऊ हो, भाँडो बनाउने एउटा आकृति बनाउने ऊ हो, एउटा कलिलो माटो हो भनेर भन्थ्यौँ भने हामी युवा चाहिँ ऊर्जा हौँ, हामी चेतनाका झिल्काहरू हौँ भनेर हामीले आफूलाई चिनाइरहन्थ्यौँ। तर त्यहाँनिर के भयो, हामीलाई त त्यो जसरी प्रहार भयो नि त, जसरी प्रहार भयो हामीलाई सिधै हत्या नै गरियो होइन, हामीलाई सिधै मारियो। तर त्यहाँनिर के भयो भन्दाखेरि हामीले आफ्नै एउटा सोच लिएर गएको थियौँ, तर उनीहरूको नजरमा त हामी त सङ्ख्या मात्र रहेछौँ नि त होइन। लामखुट्टेले टोक्न आउँदाखेरि प्याट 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 पड्काएर ताली पड्काएर यसरी मार्छ नि, हो त्यसरी हामीलाई मारियो नि त होइन। हामी जस्ता साथीहरूलाई मारियो होइन, हाम्रो ऊर्जालाई मारियो, हाम्रो चेतनालाई मारियो, हामी सबैलाई सफा पार्न खोज्यो नि त। भनेपछि यो सरकारले हामीप्रति कस्तो रूपले हेरिरहेको छ भने त हामीले प्रष्ट रूपले देख्यौँ नि त हो। अनि त्यो भएको कारणले हामी त्यो हस्पिटलमा पुग्यौँ होइन। मलाई पनि त्यही अगाडि त्यो ब्यानरको अगाडि बस्दै गर्दाखेरि आएको गोलीबाट मेरो पाखुरामा गोली लागेर म अस्पताल गएँ। अस्पताल जाँदाखेरि अब त्यहाँनिर अब एक्सरे भयो, त्यहाँ एक्सरे हुँदाखेरि अनि बल्ल अनि त्यसपछि आएको र त्यो रबरको गोलीको उठेपछि त म त झसक्क भएँ, ओहो उसले त मलाई 8वटा हान्ने त भनेर एक किसिमको सुरुमा त 4-5वटा बुवाले थियो यहाँनिर, न त 4-5वटा लाग्यो होला भनेर नर्मल सोचिरहेको थिएँ। भरभन्दा एक्सरे हेरेपछि पो बल्ल थाहा भयो 8वटा भनेपछि म त आफै झस्किएँ नि त होइन। म लगभग त्यो 8वटा गोली भन्दा अगाडि त म त भोलि पनि यो अहिले यही नित्य हाल्छ, भोलि पनि म जान्छु आन्दोलनमा भन्ने खालको भएको थियो। तर 8वटा भन्ने बित्तिकै मलाई आफूलाई कमजोर बनायो र म हस्पिटलको बेडमा रहिरहँदाखेरि वरिपरि साथीहरू को को हुनुहुन्थ्यो उहाँहरूलाई सब भेला गरेर तपाईँहरू कुन विचारले आउनुभएको हो, के उद्देश्यले आन्दोलनमा आउनुभएको हो भनेर होइन। तपाईँको आक्रोश थियो नि त त्यहाँनिर त, त्यो आक्रोश चाहिँ कस्तो खालको भन्दा हाम्रो जुन यो सरकारले हामीमाथि गरेको अन्याय हाम्रो हजुरबाहरूले पनि भोग्नु भएको थियो, हाम्रो बुवाहरूले पनि भोग्नु भएको थियो, हाम्रो दाइ दिदीहरूले पनि भोग्नु भएको थियो। र त्यो आक्रोशको सीमा चाहिँ हाम्रो बुवाहरूलाई चाहिँ अलिकति थोरै थोरै आक्रोश थियो होला। हाम्रो छोराहरू, हाम्रो एउटा हाम्रो बुवाहरू, हाम्रो दाईहरूलाई पनि अलिअलि भोग्थ्यो होला। तर हाम्रो लेभलमा आइपुग्दाखेरि त हामी त अब विस्फोट भएर आएको छौँ नि त। हो, त्यो कारणले चाहिँ हाम्रो यो आक्रोशहरू जो जो हाम्रो बेड वल्लो बेड पल्लो बेड को को हुनुहुन्छ होइन, त्यहाँनिर सबैसँग यसो कम्युनिकेट गर्ने मौका मिल्यो, बोल्ने मौका मिल्यो र उहाँहरूसँग हामीले त्यहाँनिर बस्दै गर्दाखेरि उहाँहरू कुन उद्देश्यले आउनुभएको थियो, के कारण आउनुभएको, कहाँदेखि आउनुभएको थियो होइन, आन्दोलन सम्बन्धी विचार यहाँ उपस्थित हुनलाई के विचारले प्रभावित भएर आउनुभयो होइन भनेर आउँदाखेरि हामीले यस्तो दुई किसिमको यस्तो लगभग एउटा जनसाङ्ख्यिक विवरण र आन्दोलनको विवरण गरेर यस्तो फारम भरेर सबैको साथीहरू को को हुनुहुन्छ हस्पिटलमा उहाँहरूको डेटाहरू लिएर हामीले एउटा ज्ञापन पत्र बनाएका थियौँ होइन। यो ज्ञापन पत्र हामीले त्यहाँनिर हस्पिटलमा हामी आफै गाह्रो भइरहेको थियो र त्यो समयमा पनि हामीलाई त्यो सहजकर्ता गरिदिनु हुने हाम्रा दाइहरूप्रति म एकदम कृतज्ञ छु। र हामीले यो ज्ञापन पत्र बनायौँ र ज्ञापन पत्र बनाउँदै गर्दाखेरि उहाँहरू के कुन उद्देश्यले आन्दोलनमा सहभागी हुनुभयो र हामी अब हाम्रो माग के छ अनि अब हाम्रो परिकल्पना अनुसारको सरकार कस्तो हुनुपर्ने हो, त्यो अनुसारको हामीले यो मागपत्र बनाएका थियौँ। र यो मागपत्रमा चाहिँ हामीले हाम्रा जुन प्रधानमन्त्री हुनुभएको थियो, हामीलाई प्रधानमन्त्री हुनुभएको त हामीले बेडपछि होसमा आएपछि मात्र थाहा भयो होइन, त्यहाँनिर के के भयो त्यो घटनाप्रति हामीलाई त्यति जानकारी त छैन। तर हाम्रो माग के हो, हामी के चाहन्छौँ होइन, हाम्रो यो देशका हामी जस्ता युवाहरूले के चाहन्छन् भन्ने हिसाबले सबैको विचारहरूलाई यस्तै यस्तै फारममा सङ्कलन गरेर यता त्यसलाई यता प्रशोधन गरेर हामीले 3 पेजको ज्ञापन पत्र बनाएका थियौँ। र त्यो ज्ञापन पत्र हामीले बुझाउन जाँदाखेरि जुन जुन घटनाहरू सङ्घर्षका कुराहरू त्यहाँनिरको विभिन्न कुराहरू त हामीले अघि दिदीले बताइसक्नु भएको छ। र त्यसमा चाहिँ हामीले मुख्य गरी हामीले लगभग सरकार के भयो कसरी गर्नुभयो भनेर हामीले सामान्य जानकारी त लिइसकेका थियौँ। र त्यो अनुसार हामीले 5वटा मुख्य बुँदाहरूलाई आधार मानेर अनि त्यसमाथि अझ अरू बुलेट पोइन्टहरू एड गरेर होइन हामीले 5वटा मुख्य शीर्षकमा चाहिँ हामीले ज्ञापन पत्र बनाएर हामीले यो पेस गर्न जाँदाखेरि पेस गरेर गयौँ। र यो गृह मन्त्रालयमा म आफैले यसलाई वाचन गरेर उहाँलाई यसबारेमा चाहिँ के हो, हाम्रो देशमा चाहिँ के छ वास्तविक समस्या, यसलाई कसरी समाधान गर्न सकिन्छ भन्ने हामीले त त्यो छ नि त, यहाँनिर यस्तो भइरहेछ भनेपछि यस्तो हुनुपर्ने भएर त त्यहाँनिर यस्तो भएको छ भनेर गल्ती भएको छ भनेर हामीले त्यो खालको त्यहाँनिर औँल्याउन सक्यौँ। त्यो भएको कारणले अब हामीले चाहिँ हाम्रो देशमा भएका विभिन्न समस्याहरूलाई आधार मानेर हामीले 5वटा मागपत्र र सुझावहरू प्रस्तुत गरेका थियौँ। र यसमा चाहिँ पहिलो नम्बरमा चाहिँ निर्वाचन प्रक्रियामा सम्प्रभुता तथा पारदर्शिता, किन भन्दाखेरि अहिलेको यो निर्वाचन प्रणाली छ नि, निर्वाचन आयोग नै नेपालको सबैभन्दा भ्रष्ट संस्थाको रूपमा प्रस्तुत भइरहेको छ। र अहिले उदाहरण दिने हो भने जो उम्मेदवार छन्, जो हाम्रो समाचार सुनिरहेको छ नि त, एकजनाको उम्मेदवार दिएको 2 महिनापछि फेरि मुद्दा लागेर उम्मेदवारलाई खारेज भएर फेरि पुनर्निर्वाचन भएको हामी समाचार सुनिरहेको छौँ। र काहीँ काहीँ गएर फेरि मतदाताको सङ्ख्याभन्दा बढी भोट झरेको पनि हामी सुनिरहेको छौँ। र काहीँ काहीँ भने अब त्यो त्यहाँ सुरक्षाको कमीले हो कि उसले कमीले हो, त्यहाँनिर अरू अरू आएर भोट हालेको अथवा पितृले समेत भोट हालेको भनेर त्यहाँनिर आइरहेको छ नि त, समाचार आएका छन्। हो, त्यही भएर निर्वाचन आयोगले जसरी हामीले दिएको भोट ठिक ठाउँमा गइरहेको छैन भने त्यो त्यहाँनिर ठुलो प्रश्न उठ्छ नि त। त्यो भएको कारण हामीले निर्वाचनको प्रक्रिया चाहिँ एकदम बलियो हुनु पर्यो है, किन भन्दाखेरि सरकार निर्वाचनको लागि थियो, त्यही भएर निर्वाचनको प्रक्रिया एकदम बलियो हुनुपर्छ है भनेर हामीले निर्वाचन आयोग र नेपाली सेनाको संयुक्त संयन्त्रमा निर्वाचन सम्पन्न गर्नुपर्ने भनेर हामीले उ गरेका थियौँ। र त्यसै गरी निर्वाचनमा उम्मेदवारहरूको योग्यतादेखि लिएर होइन मतदाता नामहरूको अहिले जुन 18 वर्षभन्दा माथिकोलाई भनेर भर्खरै उहाँ चाहिँ हामीले हाम्रै यो ज्ञापन पत्र मार्फत सम्बोधन गर्दै उहाँले गराउनु भएको, त्यसपछि हामी सुन्दै आज धेरै कुरा सम्बोधन भइसकेका छन्, तर हामीले जुन मुख्य माग हो त्यो चाहिँ सम्बोधन भएका छैनन् भनेर म जानकारी गराउन चाहन्छु। र यसै गरी अर्को नम्बरमा चाहिँ हाम्रो के छ भन्दा सरकारको अवस्था व्यवस्था कस्तो छ त होइन, सरकारको स्थायित्व अहिलेको नेपालको समस्याहरू के भन्दा यता सरकार एक वर्ष दुई वर्षको लागि मात्रै बन्छ हो चाहिँ मेरो मुख्य समस्याको रूपमा रहेको छ। तर त्यो भएको कारणले चाहिँ अब सरकारको स्थायित्व सुनिश्चितता गर्नलाई होइन अब हामीले कति खालको व्यवस्था चाहिने हो त होइन, हो त्यो अनुसारको कुराहरू हामीले प्रस्तुत गरेका छौँ। र हामीले अहिले जुन सङ्घीयता जस्तो एउटा भार नेपाललाई दिइरहेको छ र नेपालको आर्थिक क्षमता, दुर्गम भौगोलिक अवस्थिति र प्रशासनिक असक्षमताको परिप्रेक्ष्यमा सङ्घीयता संरचनालाई थप दबाब, भौगोलिक पहुँचमा असमानता र सेवाको वितरणमा गम्भीर अकुशलताको एवं विलम्ब ल्याएकोलाई यसलाई स्थापित गरी हामी पुरानै एकीकृत मोडलमा फर्किनुपर्ने र सङ्घीयता व्यवस्था खाली गर्नु भन्ने कुरा हामीले 2 नम्बरको कुरा सरकारको स्थायित्वमा राखेका छौँ। र त्यसै गरी हामीले अब हाम्रो के भन्दा युवाहरूले अवसर नपाएको हो नि त यो देशमा होइन, त्यो भएको कारणले चाहिँ हामीले 35 वर्षभन्दा मुनि युवाहरूको चाहिँ संसद तथा प्रादेशिक पार्टीको नेतृत्व अथवा उमा 40% प्रतिनिधित्व भनेर माग राखेका थियौँ। र त्यसै गरी हाम्रो देशको दीर्घकालीन राजनीतिक संरचना, हाम्रो देशको राजनीतिक संरचना कस्तो हुनुपर्छ, राष्ट्रपति हो या संवैधानिक राजसंस्था होस् या अथवा कार्यकारी प्रत्यक्ष निर्वाचित कार्यकारी होस् या संसदीय दलको प्रधान, यो चाहिँ हामीले यस्तो चाहिन्छ भनेर भन्ने होइन, जनताले कस्तो खोजेका छन्, हाम्रो देशको जनताको कस्तो छ त मत, त्यो भएको कारण हामी जनमत चाहिन्छ भनेर हामीले जनमत को लागि हामीले आग्रह गरेका थियौँ। र यो भनेको चाहिँ हाम्रो जनताको संवैधानिक अधिकार हो र यसलाई अनि हाम्रो देशको अस्थिरतालाई चिर्ने एकमात्र माध्यम हो भनेर हामीले 2 नम्बरको बुँदामा राखेका थियौँ। र तेस्रो नम्बरको बुँदा चाहिँ हाम्रो भ्रष्टाचार विरुद्ध चाहिँ कडा कारवाही हुनुपर्छ भनेर तेस्रो नम्बरको बुँदा राखेको। र तेस्रो नम्बरको कुरामा हामीले के छ भन्दाखेरि अहिले जुन अदालतदेखि अख्तियारसम्म जुन जुन विचाराधीन मुद्दाहरू छन् नि, हो त्यो मुद्दाहरू चाहिँ तत्काल कारवाही हुनुपर्ने, 2 महिनाभित्र कारवाही हुनुपर्ने भनेर माग राखेको थियौँ। र त्यसै गरी अहिले जुन भ्रष्टाचारको कुराहरू आइरहेको छ होइन, उहाँहरूको सम्पत्तिहरू होइन अनि त्यो कानुनको लागि राष्ट्रियकरण गर्ने र भ्रष्टाचार विरुद्ध चाहिँ विरोध तोड्ने शून्य सहनशीलताको कठोर कानुन व्यवस्था लागू गर्नुपर्ने भनेर हामीले माग गरेका थियौँ। र त्यसै गरी अहिले हाम्रो समाचारमा जति कुरा फैलिरहेको छ, स्विस ब्याङ्क लगायत विदेशी ब्याङ्कहरूमा जम्मा भएको नेपाली मूलका अवैध रकम सम्पत्तिहरू छानबिनको लागि तत्काल अन्तर्राष्ट्रिय सहयोगी निकायहरू जस्तै इन्टरपोल जस्ता संस्थाहरूमा सम्झौता गरेर बाहिरी मूलमा कति लगानी छ त, नेपाली मूल बाहिरी देशमा नेपाली मूलको कति लगानी छ त, त्यो सबै छानबिन गर्नुपर्ने भनेर हामीले माग गरेका थियौँ। र 3 नम्बरको माग थियो। र 4 नम्बरको मागमा चाहिँ हामीले पीडितको लागि न्याय र पुनर्स्थापना, किनभने हाम्रो जुन आन्दोलनमा सहभागी भयो नआउनु पर्ने भेटी भयो, नआउनु पर्ने हामी घाइते भइसकेका छौँ होइन। र यसको विषयमा चाहिँ अब हामीले शहीद तथा घाइते परिवारको लागि गृह मन्त्रालयद्वारा अधिकार सम्पन्न हेलडेस्क स्थापना गरी तत्काल यथोचित आर्थिक क्षतिपूर्तिको लागि प्रदान गर्नुपर्ने भनेर हामीले माग गरेका छौँ। त्यसको लागि कार्य गरिरहेको छ र त्यसको लागि घाइतेहरूको लागि दीर्घकालीन मागहरू रूपमा फास्ट ट्र्याक हुनुपर्ने। हामीले एउटा कुरा व्यक्त गर्न चाहँदा त्यहाँनिर पनि त्यो उही पुरानो सिस्टम जस्तै गरी हामीले जनता दल बनाइदियो भने त्यो सिस्टमको के काम, हामीले ल्याएको नयाँ सरकार के महत्त्व भनेर उहाँहरूलाई अझ हामीले सुझाव दिँदै हामीले यो जुन अहिले हामीले औषधि उहाँहरू त हामी जुन घाउ छ त्यो त फिजिकली रूपले मलमपट्टि बनाएर पठाइएको छ, तर त्यसले दीर्घकालीन असरहरू पार्न सक्छ र त्यो कारणले पछिसम्मको लागि हुने असरहरू जस्तै मानसिक असरहरू पनि पर्न सक्छ। हाम्रो यसले निम्त्याउने पछि इन्फेक्सनहरू त्यसको लागि पनि काम गर्नुपर्ने भनेर हामीले माग राखेका छौँ। र त्यसको लागि अब त्यसपछि अर्को चाहिँ घाइते तथा शहीद परिवारको सदस्यको लागि स्थायी रोजगारको अवसर सिर्जना गरी पारदर्शी ढङ्गले प्रणाली सुनिश्चित हुने गर्ने एउटा व्यवस्था मिलाउनु पर्ने भनेर हामीले माग गरेका थियौँ। र र अनि अन्तिममा हामीले सरकारको नौलो शासन प्रणालीको अनुभूति भन्नाले हिजोको जुन सरकार थियो त्यो सरकार र आजको सरकार उस्तै भयो भने चाहिँ हामीले बनाएको, हामीले दिएको योगदानको के अर्थ भन्ने हिसाबले हामीले त्यो नौलो शासन भन्नाले अब अहिले जुन शासन व्यवस्था जुनमा हुनुहुन्छ, प्रधानमन्त्रीज्यू हुनुहुन्छ, गृहमन्त्रीज्यू हुनुहुन्छ, उहाँहरूले दिनुभएको सेवा सुविधा हामीले अनुभूति गर्नु पऱ्यो नि त, प्रत्याभूति गर्नु पऱ्यो नि त। त्यस कारणले हामीले चाहिँ नौलो शासन प्रणाली तपाईँले हामीले घेरेर जतासुकै घेरेर ल्याएको नयाँ सिस्टमले चाहिँ हामीले के दियो त भनेर त्यो खालको एउटा अनुभूति प्रदान गर्नु सक्नुभयो भने मात्र तपाईँको यो कार्यक्रम सफल हुन्छ भन्ने हिसाबले हामीले चाहिँ तत्काल प्रत्याभूतिको समाधान विषयको लागि जस्तै हाम्रो विमानस्थलबाट आउँदाखेरि हाम्रो दाइ दिदीहरूले विदेशबाट आउनुभएको कुराहरूलाई आउँदाखेरि विभिन्न समस्याहरू भोगिरहनु भएको छ नि त विमानस्थलमा। हो त्यो कुराहरूलाई पनि अब उहाँहरूको सहजता होइन, उहाँहरूलाई जसरी जति सक्दो सहज तरिकाले उहाँले आउँदाखेरि अलिक फरक अनुभूति महसुस गर्नुभयो, त्यति नै यो सरकारप्रतिको एउटा सरकारलाई नयाँ सरकार आएपछि बल्ल यस्तो भएछ है भनेर उहाँले प्रत्याभूति गर्न सक्नुहुन्छ भनेर हो त्यो कुरा राखेका छौँ। र दसैँको समिपमा अहिले दसैँको समिप थियो त्यो समयमा, अनि त्यसपछि अहिले के छ भन्दाखेरि हरेक समय दसैँमा हवाई टिकटको मूल्य, बसको टिकटको मूल्यदेखि लिएर विभिन्न समस्याहरू आइरहेको छ नि त, कालाबजारी महँगीदेखि लिएर होइन। हो त्यस्तो कुरालाई चाहिँ तत्काल गृह मन्त्रालयबाट गोली अथवा ऊ लगाइकन यसलाई यसमा चाहिँ राम्रोसँग नियमन गर्यो भने ओहो पोहोरको दसैँमा त महँगो शुल्क लिएर गइएको थियो, यसपालि त सस्तैमा जान पाइयो, सजिलैसँग जान पाइयो भनेर जनताले अनुभूति गर्न पाउँछन् भन्ने हिसाबले हामीले त्यो खालको सुझाव दिएका थियौँ होइन। अनि त्यस कारणले चाहिँ अब अनि हाम्रो किसानले जुन हाम्रो बजारमा अहिले के छ भन्दा भारतबाट आएको सामानको मूल्य र नेपालको उत्पादनको मूल्य हेर्ने हो भने भारतबाट नेपालको उत्पादनको मूल्यभन्दा भारतबाट आएको उत्पादनको मूल्य एकदम दोब्बर कम भइरहेछ। र हाम्रो देशको एकदम मूल आधार भनेको हाम्रो देशको किसान उत्पादन हो नि त। हाम्रो देशको उत्पादन जबसम्म राम्रो हुन सक्दैन तब त्यसले बजार पाउन सक्दैन तबसम्म हामीले यहाँनिर जतिसुकै कमाउँ जतिसुकै उ गरौँ त्यो पैसा चाहिँ यहीँ अल्झिँदैन भने त्यसले त यो राष्ट्रकै आर्थिक स्थितिलाई त प्रभाव पारिरहन्छ। हाम्रो पैसा जति आयो भने घैँचोबाट पानी चुहे जसरी बाहिरको बाहिर बाहिरको बाहिर गयो भने त त्यसले त त्यो त्यस्तो खालको प्रभाव पार्दैन भनेर हामीले यो विशेष प्राथमिकता यो सेवा प्रदान गर्नुपर्ने भनेर हामीले गरेका छौँ। र त्यसै गरी देशका सम्पूर्ण संवैधानिक अङ्गहरू, शक्ति संस्थाहरू वैदेशिक तथा राजनीतिक हस्तक्षेप बिना जनताको हितमा निमित्त पारदर्शी र जवाफदेही ढङ्गबाट सुशासन कायम गर्ने हुने गरी सेवा प्रवाह गर्नुपर्छ। अहिलेको सिस्टम हेर्ने हो भने हरेक उमा राजनीतिक दलहरूको हस्तक्षेप छ होइन। निर्वाचन आयोगदेखि लिएर होस् या कुनै सेवा यातायात व्यवस्थादेखि लिएर होस् या न्यायालयदेखि लिएर होस् या नेपाली सेनामा शुद्ध अहिले नेपाली बन्न पाउन गाह्रो भइरहेको छ। नेपाली सेनालाई शुद्ध सेना आधुनिकीकरणको नाममा विदेशी संस्थाबाट उसले हतियार लिने, विदेशी संस्थाबाट उसले तलब लिने हो त्यस्तो खालको समाचारहरू आइरहेको छ, हो त्यस्तो खालको कुराहरू आइरहेको छ। त्यो कारणले चाहिँ उसले चाहिँ हामी आफै भन्दा पनि बढी उता विदेशी संस्थाहरूप्रति अलिक बढी प्रभाव भएर काम गर्ने हो कि भन्ने खालको त्यो एउटा जटिल समस्या यहाँनिर निम्ताएको छ। र त्यसै गरी हाम्रो सरकारी कार्यालय र हामी सेवाग्राहीहरूबिच एउटा प्रत्यक्ष र पारदर्शी र भ्रष्टाचार मुक्त, म यो कामको लागि गएको छु त्यो ठ्याक्कै काम हुनु पऱ्यो र त्यो कामको लागि एउटा प्रोसेस अर्को प्रोसेस भन्दा पनि के कामको लागि गएको ठ्याक्कै त्यही काम हुनु पऱ्यो र त्यसको लागि चाहिँ एउटा सिटिजन चार्टर जुन अहिले ललितपुर महानगरपालिकाले गरेको छ त्यस्तै खालको सम्पूर्ण कार्यालयमा हुनु पऱ्यो भनेर हामीले माग गरेका थियौँ। र त्यसै गरी शिक्षक र विश्वविद्यालयमा दलगत राजनीतिक हस्तक्षेप पूर्ण रूपमा समाप्त गर्नुपर्ने र युवा तथा ताकि राजनीतिक शिक्षण संस्थाहरू जुन शिक्षण संस्थाहरू राजनीतिक दलको युथ विङ होइन क्या, हाम्रो ज्ञानको केन्द्र बन्न सकुन् भनेर हामीले सुझाव दिएका थियौँ। र त्यसै गरी शिक्षक तथा युवा तथा अर्को चाहिँ हाम्रो युवा तथा उद्यमशीलतालाई एकदम अगाडि बढाउने हिसाबले स्टार्टअप कोषदेखि लिएर होइन हामीले कसरी यहीँ केही गर्न वातावरण मिल्छ त, हामी किन विदेश जानु पर्दैन त, हामी किन यहीँ, हामी कसरी यहीँ बस्न सक्छौँ त, हामी कसरी यहीँ बसेर केही कुरा गर्न सक्छौँ त भन्ने कुरामा आधार गरेर हामीले यो कुरामा चाहिँ कसरी वातावरण मिलाउने भन्ने कुरामा उहाँहरूलाई प्रश्न गर्दै हामीले अब यहाँ गर्नलाई स्टार्टअप।